अबको पाला मैले ढिलो नगरिकन आफ्नो रचना प्रस्तुतिको लागि अनुरोध गरेँ रुपा रिसाल चालिसेज्यूलाई।
यो पछि ठक्क
भनिसक्यो।
कुरा त खै के हो थाहा भएन। उनका मनका कुरा हाम्रा मनका कुरा भनेर पहिला पहिला हास्य व्यङ्ग्य गरिन्थ्यो। अहिले चाहिँ हास्य व्यङ्ग्य अलिकति सिरियस हुन थालेको छ, किनभने काठमाडौँमा धुवा धुलो जमेर वायु प्रदूषणले बोली नै बन्द भएको छ। अब एउटा मुक्तक भनौँ। हिजो अस्ति भर्खर हामीले भ्रष्टाचारको निवारण गर्ने भनेर यहाँ धेरै कराउँथे, मानव अधिकारको पनि कुरा गर्थे, भ्रष्टाचार चाहिँ कसरी हुन्छ भन्ने कुरा बुझ्न सकिएन। त्यसैमा एउटा मुक्तक भनौँ। यस्ता सिरेटोमा चिसो दाउरा, यस्ता सिरेटोमा चिसो दाउरा कसरी बाल्नु? मङ्गीले आकाश छुँदा, मङ्गीले आकाश छुँदा परिवार कसरी पाल्नु? भ्रष्टाचार मौलाउन दिन्न भन्नुहुन्थ्यो, भ्रष्टाचार मौलाउन दिन्न भन्नुहुन्थ्यो उति बेला चुनावको बेला। भाषण छाटेर, भाषण छाटेर भत्किएको घर कसरी टाल्नु? भत्किएको घर कसरी टाल्नु? यो प्रश्न सिंहदरबारमा यहाँहरू जसले सुकै सुने पनि भनिदिनुहोला नेताहरूलाई, भ्रष्टाचारमा पुरानो घर कसरी टाल्नु, देश कसरी पाल्नु? मलाई यो गीत गुनगुनाउनु मन लाग्छ, गीत चाहिँ यसो कोरेको छु। हृदयको घाउ अब नबल्झाऊ, हृदयको घाउ अब नबल्झाऊ, चस्किन्छ मुटु लर्खराउँछन् पाउ, चस्किन्छन् मुटु लर्खराउँछन् पाउ, बदलियो रीत, बदलियो रीत, मिठो धुनको गीत, निरस भयो किन माया लाउने प्रीत, हृदयको घाउ अब नबल्झाऊ, उराट लाग्छ डाँडा, उराट लाग्छ डाँडा, तिमी भयौ टाढा, खोज्न लाग्यो सानो मन दुखाउने काँडा, कहाँ खोज्न जाऊ अब कुन ठाउँ, हरियाली छाएको उनी बस्ने गाउँ, कुहिरो हटाइदेऊ दैव, कुहिरो हटाइदेऊ दैव, पारिलो घाम मुस्कुराउँछ सेता हिमाल, देखाऊ